जाऊ है त।
हरियाली टोल फर्मको संयुक्त आयोजनामा सञ्चालन हुन गइरहेको यस राष्ट्रिय धान दिवसको अवसरमा यतिखेर र आज हाम्रो यस राष्ट्रिय धान दिवसको पावन अवसरमा यहाँ हुन गइरहेको यस धान दिवसलाई उत्सवमय महोत्सव बनाउनको निमित्त हामीले एउटा कलात्मक प्रस्तुतिहरू पनि राखेको छौँ। महिला दौड, हिले दौड प्रतियोगिता छ, पुरुष हिले दौड प्रतियोगिता छ र महिला दिदीबहिनीहरूको रोपाइँ प्रतियोगिता पनि छ। कसले छिटो रोप्नेछ, कसले हार मिलाएर रोप्नेछ, त्यसको मूल्याङ्कन गरेर हामी पुरस्कृत पनि गर्नेछौँ। कृपया तपाईँहरू यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हामीसँग यहाँ नम्बर पनि टिपाउनुहोला। आज हामी मानो छर्छौँ र मङ्सिरको महिनामा मुरी भित्र्याएर हामी वर्षौंभरि खाइरहन्छौँ। हामी यसरी नै उत्सवमय महोत्सव बनाउनको निमित्त हरियाली टोल विकास संस्था र कला संस्कृति पर्यटन प्रवर्धन तथा कृषि फलफुल उत्पादन फर्मको संयुक्त आयोजनामा सञ्चालित आजको यस राष्ट्रिय धान दिवस उत्सवमय महोत्सव बनाउनको निमित्त तपाईँहरू सम्पूर्ण टोलवासीहरू, रत्ननगरवासीहरू सबैलाई हार्दिक निमन्त्रणा व्यक्त गर्न चाहन्छौँ। आज हाम्रा माझ सङ्घीय सरकारका केन्द्रीय सरकारका सांसदज्यू पनि आउनुभएको छ। त्यस्तै गरी बागमती प्रदेश योजना मन्त्रालयका माननीय जियान थपलियाज्यू पनि आउनुहुनेछ। हाम्रा नगर प्रमुखहरू, नगर उपप्रमुखहरू, जिल्ला कमिटीका साथीहरू सबैको आज यहाँ उपस्थिति हुनेछ। र आजको धान दिवस, राष्ट्रिय धान दिवस उत्सवमय महोत्सव बनाउनको निमित्त रत्ननगर 16का महिला दिदीबहिनीहरूको नौमते बाजाहरू पनि यहाँ गुन्जिरहेको छ। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हरियाली टोल विकास संस्था, त्यस्तै गरी रत्ननगर नगरपालिका सहकारी समन्वयको लागि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी हिले दौड, महिला हिले दौड प्रतियोगिता सञ्चालन हुनेछ। महिला रोपाई प्रतियोगिता हुनेछ, पुरुष हिले दौड प्रतियोगिता हुनेछ र त्यसको लागि यहाँ हामीसँग नाम उपलब्ध गराउनुहोला। कृपया हाम्रो उत्कृष्ट हुने, प्रथम हुनेलाई हामीले पुरस्कारको व्यवस्थापन पनि गरेका छौँ। र आज यो हरियाली टोल विकास संस्थाले आयोजना गरेको यो टोल विकास संस्था र फर्मको आयोजनामा पहिलो पटक नै हो भन्न पर्छ। हामीले विभिन्न सहकारीहरूले योभन्दा अघिल्लो वर्षहरूमा यसरी नै धान दिवस मनाउँदै गरे तापनि यस वर्ष टोलले आयोजना गरेको छ। यसै गरी सबै सबै टोलले सहभागिता जनाउनु पर्ने हुनेछ र तपाईँहरू सबैले आजको यस धान दिवस, राष्ट्रिय धान दिवसलाई उत्सवमय महोत्सव बनाउनको निमित्त हामीसँगै सहकार्य समन्वय गर्नको निमित्त कृपया प्रतियोगी भूमिकाको निर्वाह गर्नको निमित्त, प्रतियोगी बन्नको निमित्त र प्रतियोगितामा सफल बन्नको निमित्त कृपया तपाईँहरू ढिलो नगरिकन हामीलाई नाम उपलब्ध गराउनुहोला। तपाईँहरूको नामलाई हामीले सहभागिता जनाउनेछौँ र तपाईँको सहभागितालाई हामीले पुरस्कृत गर्नेछौँ भन्दै आजको केही रमाइलापनहरूलाई हामी यहाँ अझै गुन्जायमान गर्नेछौँ र जनचेतना नौमते बाजा समूहले अझै रमाइलो गर्नेछ र थप रमाइलो गर्न अनुरोध गर्दै हाम्रो औपचारिक कार्यक्रम केही बेरमा सुरु हुनेछ। आजको सभापतिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। त्यस्तै गरी आजका प्रमुख अतिथि आर्थिक मामिला तथा योजना मन्त्रालय प्रमुख मन्त्री बागमती प्रदेश माननीय जियान थपलियाज्यूलाई आजका प्रमुख, त्यस्तै गरी प्रमुख अतिथि सँगसँगै हामी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निमित्त यस्तै रत्ननगर नगरपालिका नगर प्रमुख श्री प्रहलाद सापकोटाज्यूलाई म विशिष्ट अतिथिको दिनको उत्सवमा छौँ। आज हामी एक मुठी छरेर मङ्सिर महिना लाग्ने बित्तिकै हामी बोरा बोरा भरि भरि कुइन्टल कुइन्टल मुरी मुरी धान भित्र्याउनेछौँ र वर्षैभरि हामी त्यसैलाई खाएर हाम्रो जीविका निर्वाह गर्नेछौँ। र आज हामी यस ठाउँमा उत्सवमय महोत्सव बनाउनको निमित्त हामीले कलात्मक प्रस्तुतिहरू पनि राखेका छौँ। महिला हिले दौड प्रतियोगिता, पुरुष हिले दौड प्रतियोगिता र महिलाहरूको रोपाई प्रतियोगिता पनि रहेको छ। म यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सँगसँगै आजको कार्यक्रम उद्घाटन गर्नको निमित्त म अगाडि बढ्न चाहन्छु। आजको कार्यक्रम उद्घाटन गर्नको निमित्त आजका प्रमुख अतिथि जियान थपलियाज्यूलाई यस हिलोमा बिउ फालेर सम्मान व्यक्त गरिदिनु होला। कार्यक्रम उद्घाटन हुन गइरहेको छ। आदरणीय कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। आज हाम्रा विशिष्ट अतिथि, प्रमुख अतिथिको रूपमा आज हाम्रो राष्ट्र र राष्ट्रियतालाई हाँक्न सक्ने अब्बल व्यक्तित्वहरू आज हामी माझ उपस्थित हुनुभएको छ। यो उत्सवमय महोत्सवलाई हामी थप रोमाञ्चक बनाउनको निमित्त यहाँ कलात्मक प्रस्तुति सँगसँगै विचार प्रस्तुति पनि हुनेछ। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला।